इलाम बजारमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी सूर्योदय नगर टिम यो अहिले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा हाम्रा घन्टीका मित्र मिलन लिम्बूलाई सपोर्ट गर्न अहिले हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण इलामवासी नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, अवस्था परिवर्तन गर्नको लागि, व्यवस्थामा अवस्था परिवर्तन गर्नको लागि हामी यो अभियानमा होमिसकेका छौँ र सम्पूर्ण इलामवासी नागरिकहरूलाई यो घन्टी अभियानमा जोडिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यसपालि हाम्रो घन्टीको जित सुनिश्चित भइसकेको कुरा पनि यहाँहरूलाई विदितै छ। र आज हामी निर्वाचन आयोगमा मनोनयन दर्ताको क्रममा जाँदैछौँ। हाम्रो समय 12 बजेलाई दिएको छ र यो मनोनयन सँगसँगै एउटा युवा जोस, युवा जाँगर चाहिँ हामीभित्र ऊर्जा थपिएको छ। हाम्रा ऊर्जाशील हाम्रा मित्र मिलन लिम्बूलाई अत्याधिक बहुमतले विजय गराउनको लागि हामी सूर्योदय नगर वाडा टिम यो इलाम बजारमा यो चुनावी माहौलमा हामी होमिसकेका छौँ। अब हाम्रो अभियान निरन्तर यो छवटै पालिकामा, इलाम क्षेत्र नम्बर 2 मा रहेका छवटै पालिकाहरूमा रहनेछ र यो मिसन 84 होइन, मिसन 81 चाहिँ 81लाई सफल पार्नको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, कोशी प्रदेशदेखि बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश सबै हामी यहाँ एकाबद्धता भएर होमिएका छौँ र सम्पूर्ण इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो घन्टी अभियानमा जोडिनको लागि पनि अनुरोध गर्दछौँ र घन्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले हाम्रा उम्मेद्वार मिलन लिम्बूलाई विजय गराइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र पार्टीको मात्र नभएर एउटा देशकै एउटा प्रतिष्ठाको विषय रहेको छ। त्यसैले यसलाई हाम्रो देश विदेशमा रहनुभएका तमाम नेपाली नागरिकहरूले पनि चासोको विषयको साथ हेरिरहनु भएको छ। हामीलाई देश विदेशबाट यति धेरै सपोर्ट र सहयोग प्राप्त भइरहेको छ र यो अभियानमा अझै हामी आज हाम्रो विधिवत रूपमा उम्मेदवारी दर्ता भइसकेपछि हाम्रा कार्यक्रमहरू, हाम्रो पार्टीले हाम्रा कार्यक्रमहरू ल्याउँदैछ। हामी घर घरमा जनजनमा घन्टी अभियानलाई अझै तीव्रताका साथ अगाडि बढाउनेछौँ। यो महान अभियानमा जोडिएर सम्पूर्ण नागरिकहरूले हामीप्रतिको सद्भाव, विश्वास अझै बढाइरहनु भएको छ। यसको लागि इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकहरूप्रति कोटी कोटी नमन प्रकट गर्दछौँ। धन्यवाद।
छोड्दिन नपट्याई घन्टी टिनी निनी, ए दायाँ बायाँ जान्दिन कपट्याई, तर तिमीलाई छोड्दिन नपट्याई घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, नाच फेरि निनी, नाच फेरि निनी, ए घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, नाच फेरि निनी, नाच फेरि निनी, नाच फेरि निनी, नाच फेरि निनी।
स्थानीय बासिन्दाहरू पनि अत्यन्तै उत्साहित भएका साथ हाम्रो यो अभियानमा जोडिरहनु भएको छ। हामीलाई साथ सपोर्ट सबै त्यहाँबाट भइरहेको छ। अहिले हामी इलाम नगरपालिकाको विभिन्न वडाहरूमा, यो बजार क्षेत्रको विभिन्न वडाहरूमा चाहिँ हामी यो यहाँका नागरिकहरूसँग, यहाँका बुद्धिजीवी सर्कलहरूसँग भलाकुसारी गरिरहेका छौँ। यही क्रममा हामी अगाडि बढ्नेछौँ र हाम्रो पछाडिपट्टि ब्याकग्राउन्डमा धेरै साथीहरू हाम्रो यो अभियानलाई सफल बनाउनको लागि टाढा टाढाबाट आउनुभएको छ। र यो घन्टी अभियान भनेको परिवर्तनको अभियान हो।
घन्टी अभियान भनेको सुशासनको अभियान हो। घन्टी अभियान भनेको यो अवस्था परिवर्तनको अभियान हो। त्यसैले यो अवसरमा तपाईँहरू जुटिदिनुहोस्, अगाडि बढिदिनुहोस् र यो मिसन 81 इलाम जिल्ला क्षेत्र नम्बर 2 को यो उपचुनाव मिसन 81लाई सफल पार्नु भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर देशकै लागि एउटा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले यो घन्टी अभियानमा जोडिरहनु भएको छ। हाम्रा प्रदेश विभाग सदस्य सन्तोष मोक्तान पनि हामीसँग जोडिसक्नु भएको छ। सन्तोष मोक्तान सर पनि यहाँ जोडिसक्नु भएको छ। त्यसै गरेर इलामका सम्पूर्ण नागरिकहरू हामीसँग जोडिने क्रम जारी छ। हामी इलामको बस गाउँदेखि गाउँसम्म, मनदेखि मनसम्म, बस्तीदेखि बस्तीसम्म हाम्रो यो अभियान जारी छ। यो अभियान भनेको सुशासनको अभियान हो। यो अभियान भनेको भ्रष्टाचार विरुद्धको अभियान हो। यो अभियान भनेको एउटा सिङ्गो देशलाई परिवर्तनको आशा बोकेको, खम्बा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो। यो अभियानमा हामी यसरी जोडिएका छौँ। त्यसैले हाम्रा युवा जुझारु उम्मेद्वार मिलन लिम्बूलाई अत्यधिक बहुमतले घन्टी चिन्हमा मतदान गरेर विजय गराउनको लागि इलाम जिल्लाका इलाम क्षेत्र नम्बर 2 का नागरिकहरू आतुर भइसक्नु भएको छ। जय घन्टी!
काठमाडौँ फर्कनु छ। मेरो भोलि मन्त्रालयको प्रेस मिटदेखि बिहानैदेखि कार्यक्रम भएको हुनाले मैले आज योभन्दा बढी समय निकाल्न सकिनँ। तैपनि हामीले मिलनजी जस्तो एउटा होनहार उम्मेद्वार पाएका छौँ। इलामी जनतालाई इलामी जनताको अनुहारमा मुस्कान ल्याउनु छ। इलामले सारा नेपालीलाई इलाममा निमन्त्रणा गरिरहेको छ। सधैँ इलाम हेर्ने सौभाग्य हामीलाई दिलाएको छ। यो इलामी जनताको रगत पसिना बगेको छ इलाम बनाउनुमा, तर पनि उहाँहरूको अनुहारमा मुस्कान कम छ। यहाँको विकासमा हामीले सोचे जस्तो यत्रो चाहिँ पर्यटकीय क्षेत्र हुँदाहुँदै पनि विकास पुगेको छैन। त्यसको लागि हामीले मिलनजीलाई चाहिँ अगाडि सारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु र मिलन लिम्बूले जित्नुको उद्देश्य भनेको इलामलाई परिवर्तन गर्नु र इलाममा दशकौँ पछाडिको चाहिँ एउटा नयाँ परिवर्तन, नयाँ आशा, एउटा भोट आशाको भोट माग्ने हो हामीले यसपटक। र हामीले जहिले पनि भन्ने गरेका छौँ, हाम्रो काम हेरेर त्यसपछि अर्को पटक मूल्याङ्कन गर्नुहोस् भनेर हामीले भनेका छौँ र हामीले अहिले काम गरिरहेका छौँ। तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। यो कुरा इलामी जनतालाई बुझाउनु पर्नेछ, हामीले देखाउनु पर्नेछ। 21 जनाले सदनमा गरेको हाम्रो उपस्थिति बुझाउनु पर्नेछ, किनभने घर घरमा दैला दैलामा तपाईँ हामी पुग्नु पर्नेछ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई तपाईँहरूले जुन किसिमको प्रयास गरिराख्नु भएको छ देशैभरिबाट रासोपासँग समर्थक साथीहरूलाई यहाँ उपस्थित भएर इलाममा जति साथीहरूले हाम्रो बारेमा बुझ्न बाँकी छ, बुझ्न बाँकी भएको कारणले उहाँहरूको दोष होइन, हाम्रै दोष हो। त्यस कारणले हामीले बुझाउनु पर्ने आवश्यकता छ, उहाँहरूलाई हामी को भनेर चिनाउनु पर्ने आवश्यकता छ। त्यस कारणले चाहिँ यो हल्लामा टुक्काबाजी गर्न हाम्रो मिलन लिम्बूले नसक्नु होला, टुक्का बनाएर एकछिन हँसाउन नसक्नु होला, तर उहाँसँग भएको क्षमता र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीसँग भएको एउटा इमान्दारिता, यसले इलाममा निर्वाचित हुने हो। त्यस कारणले यसमा तपाईँहरूको साथ र समर्थन सिङ्गो पार्टीले अपेक्षा गरेको छ। साथीहरू उच्छृङ्खल नभइकन, गलत बाटो हामीले नअपनाइकन, अन्य पार्टीका साथीहरूलाई गाली नगरिकन, अन्य उम्मेद्वारलाई गाली नगरिकन हामी के हो, हामीले कसरी गर्ने हो, हामी त्यस विषयमा बोल्ने हो, हामीले के दिन खोजेका छौँ त्यस विषयमा बोल्ने हो, हामी को हौँ त्यस विषयमा बोल्ने हो, अरूको विषयमा बयान गरिरहनु पर्ने हामीलाई आवश्यक छैन। त्यस कारणले यति गरेर हामीले इलाम निर्वाचन निर्वाचित हुन सक्छौँ इलाम 2बाट। यो एकदमै 2 हामीलाई यसै पनि फापेको अङ्क हो, तपाईँहरूले यो बुझिसक्नु भएको छ र 2बाट जित्ने हो, 2बाट जित्ने हुन नेताहरू तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले यसमा तपाईँहरू पुरा 100% आफूलाई कन्फिडेन्स बनाएर तपाईँहरू अगाडि बढिदिनु होला। यति अनुरोध गर्दै मैले मिलनजीलाई पुनः एकपटक तपाईँ निर्वाचित हुने कुरा सुनिश्चित छ। तपाईँ पुरा 100% बल लिएर, आँट लिएर अगाडि बढ्नुहोस्। यो पुरा पार्टी तपाईँको साथमा छ। पुरा देश विदेशमा रहेका नेपाली नागरिक समेत तपाईँसँग अपेक्षा गरिरहेको छ। त्यस कारणले तपाईँ जस्तो एउटा हुनहार नेता पार्टीले पाएको छ, देशले पाएको छ। त्यस कारणले यो परिवर्तन इलामले पाएको छ। यो इलामलाई बुझ्नु भएको छ, इलामी जनताको चेतनाको लेभल बुझ्नु भएको छ, इलामको भूगोल बुझ्नु भएको छ। त्यस कारणले यो एउटा सौभाग्य हो हामी सबैको लागि। मेरो तपाईँलाई फेरि पनि एकचोटि म एकदमै हृदयदेखि म पूर्ण पार्टीको तर्फबाट तपाईँलाई शुभकामना छ र हामी पार्टी सभापतिलाई धेरैभन्दा धेरै पटक ल्याउनेछौँ, केन्द्रीय नेताहरूलाई ल्याउनेछौँ, आइरहनु भएको छ केन्द्रीय नेताहरू। त्यस कारणले तपाईँ कहिल्यै आफूलाई एक्लो महसुस नगर्नुहोस्। केही पनि तपाईँलाई स्रोत साधनको कमी हुँदैन। तपाईँले सबैभन्दा धेरै जनताको घर दैलोमा पुग्ने काम गर्नुहोस्। मेरो यति अनुरोध छ तपाईँलाई। शुभकामना छ। म बिदा पनि हुन्छु।
होइन, म मन्त्रीज्यूलाई चाहिँ गर्नुपर्छ।
कहाँ हुन्छ? कहाँ हुन्छ?
के भन्छ? भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
फोटो तिमी खिच त, म भिडियो लिन्छु है। के गर्ने र? भिडियो लिने, फोटो लिएर अहिले त भिडियो लिइरहेको छु।
भोट केमा? भोट केमा? भोट केमा? इलामी जनता के भन्छ? इलामी जनता के भन्छ? भोट केमा? भोट केमा? अरू सबै जित्ने हो, अरू सबै जित्ने हो। हाम्रो नेता कस्तो होस्? हाम्रो नेता कस्तो होस्? मिलन न्यौपाने जिन्दाबाद, मिलन न्यौपाने जिन्दाबाद। भोट केमा? पङ्गेमा। भोट मिलन लिम्बू जिन्दाबाद, मिलन लिम्बू जिन्दाबाद।
हामी 84सम्म पुग्दाखेरि सुविधापूर्ण हिसाबले बहुमतको सरकार गठन गर्ने गरी हामी त्यो चरणमा पुग्नेछौँ। त्यो यात्रा इलामबाट प्रारम्भ भएको छ, औपचारिक रूपमा आजबाट प्रारम्भ भएको छ। यस अवसरमा यहाँहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। इलाम लामो समयदेखि विकास र समृद्धिको पर्खाइमा छ। इलाम विकास र समृद्धिको पर्खाइमा रहँदाखेरि त्यहाँका हामी आम नागरिक आशावादी रहँदै आएको हो। यहाँका राजनीतिक नेतृत्वले हामीलाई धेरै सपना देखाउनु भएको थियो, यहाँका सामाजिक अगुवाहरूले हामीलाई धेरै सपनाहरू देखाउनु भएको थियो, तर त्यो सपनाहरू साकार भएका छैनन् आजसम्म। ती सपनाहरू साकार नहुँदाखेरि हामी सपनामा पनि फेरि बरबराइरहेका छौँ कि विकास विकास विकास, समृद्धि र भन्दै सुख र शान्तिको कामना गर्दै हामी बारम्बार जप्दै सुतिरहेका छौँ, जप्दै उठिरहेका छौँ, हेरिरहेका छौँ, तर हाम्रा सपनाहरू अझै पनि पुरा भएका छैनन्। अब यसपटकको यात्राबाट हामी इलामलाई समृद्ध बनाउनेछौँ। सुशासनको जगमा इलाम समृद्ध हुनेछ र इलामबाट जसरी सूर्य पूर्वबाट उदाउँछ र पूर्वबाट उदाएको सूर्यले देशलाई नै, सिंह पृथ्वीलाई नै अहिले प्रकाश सर्छ, त्यसरी नै इलामबाट उडाएको विकास र समृद्धिको यात्राले हामीलाई साँच्चीकै यो देशलाई विकास र समृद्धिको चरणमा पुर्याउनेछ। विकास र समृद्धिको चरणको क्रममा नेपाली जनतालाई सुख र समृद्धि प्रदान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा यतिखेर म चुनावी मैदानमा छु। यो मैदानबाट म भन्न चाहन्छु, इलामेली जनतालाई यसपटक इलामेली जनतालाई भ्रष्टहरूको कानमा घन्टी बजाउनेछ, दुस्साहस गर्नेको नाममा कानमा घन्टी बजाउनेछ र सबैको मन मनमा घन्टी बजाउनेछ र विजयको नयाँ झन्डा फहराउनेछ। यो विजयको नयाँ झन्डा फहराउने यात्रामा सम्पूर्ण नेतृत्व गर्न म धन्यवाद दिन चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण घन्टीवाहक नेता कार्यकर्ता साथीहरूलाई इलामबाट म आह्वान गर्न चाहन्छु, हामी जुटौँ र घन्टीवाहक झन्डा हामीले घन्टीको टिनटिन भन्छ क्यारे होइन, घन्टी टिनटिन बजाउँदै मन मनमा बजाउँदै नेपाली जनताको र इलामेली जनताको सुख र समृद्धिको नयाँ युग प्रारम्भ गर्नका लागि हामी एकमत हौँ र अघि बढौँ भन्दै आजको यस मनोरम कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वहरूलाई म धन्यवाद दिँदै आजको कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद। के भन्छ?
मिलन लिम्बू जिन्दाबाद, मिलन लिम्बू जिन्दाबाद। इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? मिलन योङहाङ जिन्दाबाद, मिलन योङहाङ जिन्दाबाद।
नमस्कार।